भाग्यको साथ कमजोर छ। थालिएका कार्यहरू पुरा हुनु अघि नै तुहिने खतरा निरन्तर देखिन्छ। तसर्थ सङ्कल्पसहित मात्र नयाँ कार्य प्रारम्भ गर्नुहोला। पेसागत जीवनमा पनि वाद विवाद तथा कठिनाई सामना गर्नुपर्नेछ। समय प्रतिकूल चलिरहेकाले धेरै जोखिमयुक्त कार्य नगर्दा शुभ रहनेछ। अब बनाएर भए पनि राम्रो भन्नुहोला भन्नुहुन्छ, मलाई त्यस्तो भन्न आउँदैन। मेष राशिको आज शेयर राशिफलै छैन। वृष राशि, साझेदारीमा गरिएका कार्यहरू सकारात्मक रहनेछन्। पेसागत तथा व्यावसायिक जीवनमा आत्मविश्वास बढ्नेछ। खास गरी हार्डवेयर, सिमेन्ट, कपडा, ज्वेलर, श्रम क्षेत्रमा सहभागीहरूलाई लाभ मिल्ने देखिन्छ। शेयर बजारबाट भने आंशिक लाभ हुने देखिन्छ। मिथुन राशि, आम्दानीमा वृद्धि हुने देखिन्छ। पैतृक सम्पत्ति तथा धन सम्पत्तिका विषयमा लाभ मिल्ने देखिन्छ। पेसागत जीवन अनुकूल नै देखिन्छ। पेसागत जीवनमा राम्रो मूल्याङ्कन हुने देखिन्छ। शेयर बजारमा संयमता आवश्यक देखिन्छ। हिजो बेलुकाको जस्तो हक्कानिएर लगानी नगर्नुहोला भन्न चाहे मिथुन राशिका लगानीकर्ताहरूका लागि। कर्कट राशि, दुवैको धन प्राप्त हुनेछ। साथै केही रकम भने पुनः अरूलाई नै सापट्टि दिनुपर्ने अवस्था पनि आउन सक्नेछ। स्वास्थ्यमा भने केही चुनौतीको सामना गर्नुपर्नेछ। आफन्तसँगको सम्बन्धमा केही कटुताको सामना गर्नुपर्नेछ। शेयर बजारमा भने जस्तो लाभ मिल्ने छैन, अलिअलि लाभ हुने देखिन्छ। सिंह राशि, मनमा निराशा बढ्न पुग्नेछ। पेसागत जीवनमा प्रतिकूलताहरू देखा पर्न जानेछन्। मनमा उदासीनता अत्याधिक बढ्न जाने भएकाले मन नियन्त्रण गर्न र सकारात्मक बन्नेतर्फ पनि चिन्तन गर्नुहोला। शेयर बजार खासै अनुकूल बन्ने देखिएको छैन। कन्या राशि, धन धान्य पैतृक सम्पत्तिबाट एक हदसम्म अनुकूल रहने देखिन्छ। भाग्यको साथ कम भएकाले कार्य सम्पन्न हुन आवश्यकभन्दा बढी मेहनत गर्नुपर्ने हुन सक्छ। शेयर बजार सकारात्मक रहेको छैन। तुला राशि, परिवारको साथ रहनेछ। आम्दानीमा सोचे जस्तो प्रगति हुने देखिँदैन। व्यापार व्यवसायमा धेरै जोखिमका गतिविधिभन्दा कम जोखिमयुक्त कार्य मात्र अघि बढाएमा शुभ हुने देखिन्छ। पेसागत जीवनमा उत्पन्न बाधाहरू क्रमशः हट्दै जानेछन्। शेयर बजारमा आवश्यकभन्दा बढी मनोबल प्राप्त हुने भएकाले संयमित भएर मात्र लगानी गर्दा उपयुक्त हुने देखिन्छ। वृश्चिक राशि, आफ्नो मेहनतले सुखको अवस्था प्राप्त हुनेछ। साझेदारीमा गरिएका कार्यहरू अनुकूल नै रहनेछन्। शेयर बजार भने अनुकूल नै देखिएको छ। धनु राशि, समय अनुकूल रहेको छ। यात्रामा कठिनाई उत्पन्न हुन जानेछ। साझेदारीमा गरिएका कामहरूमा साना साना समस्याहरू देखा पर्न जानेछन्। शेयर बजार भने सकारात्मक देखिएको छ। मकर राशि, शान्त स्वभावमा वृद्धि हुनेछ। पेसागत जीवनमा अनुकूल देखिएको छ। साझेदारीका कार्यहरू प्रगतितर्फ जानेछन्। जीवनसाथीको साथ लिएर काम अघि बढाएमा भाग्योदय हुनेछ। आम्दानीमा वृद्धि हुनेछ। शेयर क्षेत्रमा संयमताको धेरै खाँचो रहेको छ। कुम्भ राशि, व्यक्तित्वमा निखार आउनेछ। रिसको मात्रा अत्याधिक हुने भएकाले रिस नियन्त्रणमा हरदम ध्यान दिँदा उपयुक्त हुने देखिन्छ। उच्च व्यवस्थापकीय जिम्मेवारीमा कार्यरतहरूमा निर्णय क्षमतामा कमी आउने देखिन्छ। शेयर बजार पनि औसत अवस्थामै रहेको छ। मीन राशि, बोलीमा नरमपना आउने देखिन्छ। बोलीको प्रभावका कारण धन सम्पत्तिमा वृद्धि हुने भएकाले बोलीलाई अग्रसर बनाउन सके धेरै राम्रो हुने देखिन्छ। व्यक्तित्वमा निखारता आउनेछ। शेयर बजारमा संयमित रहनुपर्ने अवस्था देखिएको छ भन्दै मैले मेरो सेसनलाई यहीँ अन्त्य गर्दछु। अबको सेसन राजु सरलाई जिम्मा।
धन्यवाद विप्लवजी, यहाँहरूलाई सबैलाई फेरि पनि स्वागत छ यसलाई दरबारको शेयर, अर्थ र राजनीतिक समाचारमा। अब हाम्रो पहिलो प्रहर सकिसकेको छ। दोस्रो प्रहरमा आज विभिन्न पत्रपत्रिका, अनलाइन संस्करणहरूमा भएका शेयर, अर्थ र राजनीतिसँग जोडिएका समाचारहरू हुनेछन् भन्दै सुरु गर्छु पहिलो खबरबाट। नेपाल क्यानाडासँग पराजित भन्ने शीर्षकको। नेपाल त्रिकोणात्मक T20I series घरेलु टोली क्यानाडासँग 4 विकेटले पराजित भएको छ। यो सँगै शीर्ष स्थानमा रहँदै उपाधि जित्ने नेपालको सम्भावना निकै न्यून बनेको छ। 140 रनको लक्ष्य क्यानाडाले 19.3 ओभरमा 6 विकेट गुमाउँदै पुरा गर्यो। साद बिन जाफर 18 बलमा 4 चौका र 1 छक्का सहित 33 र रविन्द्र पाल सिंह 20 रनमा not out रहे। दिलप्रीत बाजवा 25, नवनीत धालीवाल 12, नार्कोलोस कार्तोस 26 र हर्ष थाकेर 11 रनमा आउट भए। सन्दीप लामिछानेले 4 ओभरमा 1 मेडन सहित 23 रन खर्चेर 2 विकेट लिएका थिए। ललित राजवंशीले 4 ओभरमा 20 रन खर्चेर 2 विकेट लिएका थिए। सोमपाल कामीले 4 ओभरमा 31 रन खर्चेर 1 विकेट लिएका थिए। यसअघि किङ सिटीमा टस हारेर पहिले ब्याटिङको निम्तो पाएको नेपालले 20 ओभरमा 6 विकेट गुमाउँदै 139 रन बनाएको थियो। नेपालका अनिल शाहले 30 बलमा 4 चौका र 3 छक्का सहित सर्वाधिक 40 रन बनाएका थिए। असिफ शेख 30 बलमा 3 चौका र 1 छक्का सहित 30 रन जोडेका थिए। नेपाललाई ओपनर असिफ र अनिलले 9.1 ओभरमा 70 रनको साझेदारी गर्दै राम्रो सुरुवात दिलाएका थिए। त्यसपछिका बाँकी नेहरू मिन्टे नलाएर फर्के भनेर अब यो अर्नालाई भनेर स्पोन्सर नगरेसम्म यिनीहरूको ब्याटिङ सुधारिने भएन भन्ने कमेन्टसँगै सुरु गर्छु अर्को खबर। राज्य व्यवस्था समितिमा गृहमन्त्रीमाथि प्रश्नै प्रश्न भन्ने शीर्षकको। सरकारले समयमै ध्यान नदिँदा बाढी, पहिरो र डुबानका कारण ठूलो मानवीय क्षति तथा भौतिक क्षति भएको भन्दै सांसदहरूले सरकारको आलोचना गरेका छन्। मंगलबार प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले गत शनिबारको बाढी, पहिरो र डुबानको समस्या सरकारको कामबारे छलफल गर्न गृहमन्त्री रमेश लेखकलाई बोलाएको थियो। बैठकमा रक्षा मन्त्री मानवीर राईलाई पनि बोलाइएको थियो, तर अधिकांश सांसदले गृहमन्त्री रमेश लेखकमाथि प्रश्नै प्रश्न वर्षाए भनेर भनियो। अब यो माथि एक्लै भयो, हेर्नुहोस्। सफल सर मिल्छ भने कृपया माथि आइदिनु होला। अब अर्को खबरतिर लाग्छु। के हो परिपक्व मौसम पूर्वानुमानको राज भनेर भनिएको छ। नेपालमा केही वर्ष अघिसम्मको मौसमको भविष्यवाणी मिल्दैन थियो। पानी पर्छ भनेको बेला घाम लाग्थ्यो, घाम लाग्छ भनेको दिन पानी पर्थ्यो। त्यही भएर मानिसहरू व्यङ्ग्य गरेर भन्थे मौसमविदले आज पानी पर्दैन भनेका छन्, त्यही भएर छाता बोक्नु पर्यो। त्यति बेला मौसम पूर्वानुमान मिलोस् पनि कसरी? हामीलाई आकाश हेरेर भविष्यवाणी गर्नुपर्ने बाध्यता थियो। मौसमविद प्रतिभा मानन्धर भन्छन्, तपाईँको जिल्लामा पानी परेको छ कि छैन भनेर फोन गरेर सोध्नु पर्थ्यो। केही वर्ष यता भने अवस्था फेरिएको छ। नेपालको मौसम पूर्वानुमान वैज्ञानिक भएको छ र पूर्वानुमान पनि मिल्ने गरेको छ। जल तथा मौसम विज्ञान विभागले नेपालमा मनसुन सुरु हुन अघि नै यस वर्षको मनसुन अवधिमा वर्षा र तापक्रम दुवै सरदरभन्दा बढी हुने प्रक्षेपण सार्वजनिक गरेको थियो। यो प्रक्षेपणसँगै यस वर्ष चरम मौसमी घटनाको जोखिम पनि औल्याएको थियो भनेर हिजो आजको पछिल्लो अवस्था चाहिँ यो मौसम विभागको किन परिपक्व र सही तरिकाले अनुमान मिल्छ भन्ने कुराहरू भिडियो पनि बनाइएको छ। यदि हेर्न चाहनुहुन्छ, तपाईँलाई यस सम्बन्धी जिज्ञासा छ भने र डेटा पनि छ, कहाँ के भएको थियो र अनुमान के गरिएको थियो भन्ने कुराहरू र पछिल्ला घटनाहरू सबै कुराहरू विस्तृत विवरण खुलाइएको यो अनलाइन खबरको समाचारमा। जनता सङ्कटमा परेको मौकामा आफैलाई राहत माग्दै निजी क्षेत्र भन्ने समाचार फेरि पनि भाइरल भएको छ। देशैभरि बाढी पहिरो गएपछि राजमार्ग अवरुद्ध भएको मौका छोपी निजी वायु सेवा सञ्चालकलाई हवाई भाडा दर माथिल्लो बिन्दुसम्म पुर्याए। 81 हवाई भाडा चर्किएपछि सामूहिक सञ्जालमा व्यापक आलोचना भयो। त्यसपछि वायु सेवा कम्पनी आफैले आफूलाई सच्याए र माथिल्लो दरमा भाडा नलिने घोषणा गरे। त्यसबीच व्यवसायीले सरकारसँग माग राख्न पनि भ्याइहाले। उनीहरूले विज्ञप्ति निकाल्दै भने नेपाल सरकारलाई विषम परिस्थितिमा परल मूल्यमा हवाई इन्धन अविलम्ब उपलब्ध गराउन यो सङ्घ जोरदार माग गर्दछ। यसले फ्युल सरचार्ज स्वतः घट्ने र यसको फाइदा यात्रुले पाउनेछन्। सोही विज्ञप्तिमा व्यवसायीले नेपाल नागरिक उड्डयन प्राधिकरणले औँलाउँदै आएको ल्यान्डिङ, पार्किङ, नेभिगेसन, प्यासेन्जर लगायतका दस्तुरमा छुट दिन समेत व्यवसायीले माग गरेका छन् भनेर अब घुँडे भाउ तान्न खोजेछन्। यो कुरो पनि अनलाइन खबरले लेखेको थियो। प्रधानमन्त्रीको स्वीकारोक्ति यति ठुलो विपदको पूर्व तयारी थिएन भन्ने शीर्षकमा भनिएको छ। प्रधानमन्त्री ओलीले भन्छन्, हाम्रो तयारी यस प्रकारको परिस्थितिका लागि थिएन, यस प्रकारको वर्षा होला, यस प्रकारको पहिरो जाला, मानवीय र भौतिक क्षति यति हदसम्म होला भन्ने अनुमान थिएन भनेर हिजो पत्रकार सम्मेलनमा भन्नुभएको थियो। झ्याप्ले खोलामा 4 चालकका त्रासदी पूर्ण 40 घण्टा भनेर ती 4 चालकलाई हिजो नेपाल राष्ट्रिय स्वतन्त्र मजदुर सङ्घ प्रदेश कार्यालय कोटेश्वर काठमाडौँमा सम्मान पनि व्यक्त गरिएको रहेछ। ती 4 चालकहरूको त्यो झ्याप्ले खोलाको त्रासदीपूर्ण 40 घण्टा भनेर यसमा उहाँहरूको भनाइहरू यसमा उल्लेख गरिएको छ। कतिसम्म त्रासदीपूर्ण थियो भन्ने कुरा त त्यो कहाली लाग्दो अवस्थामा भनिसाध्य छैन। अब हामी जान्छौँ अर्को खबरतिर। देश विपदले सङ्कटमा पर्दा सम्मान थाप्न व्यस्त थिए मुख्य सचिव भनेर स्थायी संयन्त्रको प्रमुखको पारा यस्तो छ। हेर्नुहोस्, यो देश उद्घाटन र खादामालाले एकदमै गिजलिएको छ। 12 असोजमा स्याङ्जाको फेदीखोला गाउँपालिका कार्यालय बाहिर झमझम पानी परिरहेको थियो। गाउँपालिका खुला सवालभित्र मुख्य सचिव एकनारायण अर्याल सेतो खादासहित सम्मान ग्रहण गरेर बडो मानको भुँडीमा अगाडि दुईटा औँला घुमाउँदै धन्यवाद व्यक्त मन्तव्य दिइरहेका थिए। 13 भदौमा मुख्य सचिव भएका अर्याल गृह जिल्ला पुगेर गाउँपालिकादेखि जनप्रतिनिधि र कर्मचारीको दायित्व सम्झाइरहेका थिए। तर उनीमाथि नै अहिले देश गम्भीर सङ्कटमा पर्दा पनि दायित्व ननिभाएको र भद्दा सम्मानमा रमाएको भन्दै आलोचना व्यापक भइरहेको छ। उनी सम्मान थापिरहेको त्यही दिन जुन देशका अधिकांश भागमा भीषण वर्षाका कारण बाढी र पहिरोले सङ्कटग्रस्त अवस्था थियो, समन्वय अभावले घन्टौँ उद्धार कुरिरहेकाहरूलाई खोलाले बगाइरहेको थियो। त्यही बेला मुख्य सचिव अर्याल भने गृह जिल्लामा ठाँटका साथ विभिन्न पालिकाहरूमा पुग्दै सम्मान थाप्न कुदिरहेका थिए।
त्यही कार्यक्रममा पुगेर उनले आफू सचिवका रूपमा सम्बन्धित गाउँपालिकाका लागि के के गरियो भन्ने स्मरण गराइरहेका थिए। उनी त्यही दिन फेदीखोला पछि आँधीखोला गाउँपालिका पनि पुगेर सम्मान थापे। आँधीखोला गाउँपालिकाले त उनलाई पञ्चेबाजा बजाएर स्वागत पनि गरेको थियो। उनी फुलमाला र खादा दोसल्ला सहित अबिर लगाएर पञ्चेबाजाको टोलीको अग्रभागमा रहेर गाउँपालिका प्रवेश पनि गरेका थिए। उनी त्यही राष्ट्रिय माध्यमिक विद्यालयको कार्यक्रममा पनि सहभागी भएका थिए। यो उनले पढेको विद्यालय पनि थियो। सोही दिन अर्यालसँगै रहेका एक अधिकारीका अनुसार उनलाई निरन्तर तारन्तार काठमाडौँबाट फोनहरू आइरहेका थिए, तर उनले फोनहरूको रेस्पोन्स त गरे, तर कार्यक्रममा व्यस्त भएकोले कतिपय फोन समेत उठाएनन्। उनले कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहले बोलाएको मन्त्री र सचिवहरूको बैठकका लागि आफ्नो सचिवालय मार्फत सचिवहरूलाई बैठकमा डाकेका थिए, तर आफै भने स्याङ्जामै सम्मान थाप्नै व्यस्त थिए। 12 असोजमा विपदले देशभर क्षति पुर्याएपछि उनी तत्कालै काठमाडौँ फर्किहाल्ने अपेक्षा थियो, तर उनी 13 गते बिहान वालिङ नगरपालिकाले आयोजना गरेको सम्मान ग्रहण खानै पर्यो। उनी त्यही सम्मान खान वालिङ नगरपालिकाबाट दोसल्ला सहित सम्मानित भए। त्यसपछि उनले स्याङ्जाका उद्यमी, व्यवसायी, नेता तथा नागरिक समाजसँग जिल्लाको विकासबारे राउन्ड टेबलमा छलफल समेत गर्न भ्याए। प्रधानमन्त्री केपी शर्मा ओली संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन अमेरिका हिँडेपछि मुख्य सचिव अर्याल आफ्नै गाउँ हिँडे। जबकि जल तथा मौसम विज्ञान विभागले 7 असोजमै विशेष बुलेटिन जारी गरी 12 असोजसम्म सातै प्रदेशमा वर्षाको सम्भावना रहेको भन्दै उच्च सतर्कताका लागि सूचित गरिसकेको थियो। नेपालभर यो मनसुन अवधिकै भीषण वर्षाको सम्भावना औलाउँदै विभागले 10 देखि 13 असोजसम्म 56 जिल्लालाई रेड जोन अर्थात् उच्च जोखिम क्षेत्र राखेर उच्च सतर्कता अपनाउनु पर्ने बताएको थियो। यी सूचना तीन तहकै सरकार, सुरक्षा संयन्त्रदेखि विपद व्यवस्थापन हेर्ने निकायलाई सम्म समन्वयको काम गर्नुपर्ने मुख्य जिम्मेवारी बोकेका मुख्य सचिव नै प्रधानमन्त्री नभएको मौका छोपेर स्याङ्जा जिल्लामा डुकारेका थिए। उनी 11 असोजमा गण्डकी प्रदेशले आयोजना गरेको पालिका स्तरीय अनुभव आदान प्रदान कार्यक्रममा सहभागी पनि भएका थिए। सोही दिन राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले देशभर वर्षा हुने भन्दै रातमा राजमार्गमा बस चलाउन रोक लगाउने निर्णय पनि गरिसकेको थियो। भोलिपल्ट बिहान 12 असोजमा अर्याल पोखराबाट स्याङ्जा पुगेर मने भन्दै बडो सम्मानका साथ ग्रहण थापेका थिए। त्यसबेला मौसम पूर्वानुमान विभागले प्रक्षेपण गरे जस्तै विपदले महाविपत्तिको रूप लिइसकेको थियो, तर अर्यालले कार्यक्रमको कुनै पनि कार्यक्रमहरू स्थगित गरेनन्। कति पढ्नु हो, अझै माथि रहेछ। यी फोटाहरू हेर्दाखेरि चाहिँ यो गोली हान्ने कानुन भयो भए नेपालमा हानिसक्थे। यो पारा हेर्नुहोस्, यस्तो छ देशको स्थायी संयन्त्र चलाउने मुख्य सचिवको पारा, थर पनि अर्याल रहेछ। के भन्नु, कता भन्नु, कति भन्नु भनेरै साध्य छैन। के गाली गर्नु हेर्नुहोस्, यो देश यस्तै छ। भोट हाल्ने बेलामा ख्याल नगरेपछि दुःख हामीले नै पाउने हो भन्ने कुराको एकदमै पुरै पराकाष्ठहरू देखिँदैछन्। बाढी पहिरो प्रभावितलाई कर्णाली सरकारले 50 लाख सहयोग गर्ने भन्ने अर्को समाचार छ। कर्णाली प्रदेश सरकारले बाढी पहिरो प्रभावित नागरिकको सहायताका लागि 50 लाख रुपियाँ सहयोग गर्ने निर्णय गरेको छ। प्रदेश मन्त्री परिषदको मंगलबार बसेको बैठकले प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा 50 लाख रुपियाँ सहयोग गर्ने निर्णय गरेको हो, एमलाल कणेलले जनाएका छन्। जिन्दगीमा 50 लाख नागरिकले दिने कुरो सरकार प्रदेश अन्त यी गरिब गुरुवाहरूलाई के भन्नु। दुर्गा प्रसाईलाई 1 लाख धरोटीमा छाड्न आदेश भनेर भनिएको छ। दुर्गा प्रसाई गाडीबाट ओर्लिँदा बित्तिकै चोर ठडाएर टाउको ठडाएर केही बोलेछन् जस्तो देखिन्छ। दुर्गा प्रसाईलाई 1 लाख धरोटीमा रिहा गर्न जिल्ला अदालत काठमाडौँले आदेश दिएको छ। काठमाडौँका जिल्ला अदालतका न्यायाधीश ठाकुर प्रसाद खरेलको इजलासले 50-50 हजार धरोटीमा छाड्न आदेश भएको साइबर ब्युरोका एसपी दीपक राज अवस्थीले बताएका छन्। यसअघि प्रसाई विरुद्ध साइबर अपराध गरेको आरोपमा जिल्ला अदालत काठमाडौँमा दुईवटा साइबर अपराध मुद्दा दायर भएको थियो भनेर हरेकमा 50-50 हजार धरोटी राखेर रिहा गरेछ। अब म राजनीतिमा आउँछु र प्रधानमन्त्री बन्छु भनेर उनले व्यक्त गरेका कुराहरू हिजो अस्ति देखिन्थ्यो, तर हिजो देखिन्थ्यो, आज चाहिँ यो समाचारमा देखिएन। काङ्ग्रेस बैठकमा गृहमन्त्रीको ब्रिफिङ, 8 टोली बनाएर क्षतिग्रस्त जिल्ला पठाएका छौँ भनेर लगनपछिको पोते के काम भन्ने यी गृहमन्त्री लेखक हुन् कि यिनको लेखै रहन्छ, जसले लेख्नै जान्दैन उसको नाम लेखक छ। हेर्नुहोस्, बडो गाह्रो छ, बोल्न जान्दैमा हुँदो रहेछ, गर्न जान्न पर्दो रहेछ भन्ने कुरै बालेनसँग सिक्नुपर्छ। हेर्नुहोस्, बाढी पहिरोबाट 17 अर्बभन्दा बढीको क्षति पुगेको कुरा यो अनलाइन खबरले पनि लेखेको छ। आज सबै मिडियामा यो समाचारहरू छ। आफ्नै पार्टी कार्यालय अवलोकन गरेर च्यासल पुगे प्रधानमन्त्री, सँगैको ग्यास बुलेटले भन्यो कुरी कुरी भनेर। यो चाहिँ अन्तिममा थपेको मैले, यो खबर अनलाइन खबरमै छ। प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पार्टी कार्यालयको अवलोकन गर्न च्यासल पुगेका थिए। बसेरा होटेलमा सचिवालय बैठक सकिएपछि प्रधानमन्त्री ओली च्यासल पुगेका हुन्। महासचिव शङ्कर पोखरेल र केन्द्रीय कार्यालय सचिव डाक्टर भीष्म अधिकारीले प्रधानमन्त्री ओलीलाई केन्द्रीय कार्यालयको अवस्थाबारे जानकारी दिएका थिए। गत शुक्रबारको बाढीले एमाले मुख्यालय डुबानमा परेको थियो, तर प्रधानमन्त्री ओली सोमबार मात्रै अमेरिकाबाट स्वदेश फर्किएपछि आज केन्द्रीय कार्यालयको अवलोकन गर्न च्यासल पुगेका थिए भनेर भनिएको छ। त्यो ग्यास बुलेटले पाइपलाइन सम्झायो कि भन्ने लागिरहेको थियो, हेर्दा चाहिँ भ्याएन जस्तो देखिन्छ।
अब नयाँ मेला हुन लागेछ। घटस्थापनाको दिनदेखि पहिलो स्याउ मेला हुने भनेर भनिएको छ। नेपालमा पहिलो पटक स्याउ मेला हुने भएको छ। घटस्थापनादेखि ठमेल स्थित होटल मनाङको सहकार्यमा किसान भेन्चर्सले स्याउ मेला आयोजना गर्न लागेको हो। 17 असोजदेखि प्रथम नेपाल एप्पल फेस्ट 2024 हुने लागेको किसान भेन्चर्सका सञ्चालक राजेश कार्कीले जानकारी दिएका छन्। स्याउ मेलामा मनाङ होटल र उत्पला क्याफे बौद्धमा हुनेछ। ओहो, ल गजब होटल क्याफे हुन लागेछ। साथै नेपालमा उत्पादन हुने 37 प्रजातिको स्याउ डिजिटल प्रदर्शनीमा राखिने कार्कीले जानकारी दिएका छन्। ल, यो उत्पत्ति क्याफे पनि, उत्पला क्याफे पनि गजब छ, स्पेस पनि राम्रो छ, ल बधाई छ। ल स्याउ लभरहरू यता बौद्ध चाबेल जोरपाटीतिर हुनुहुन्छ भने श्रीपक गएर लिँदा भयो। ब्याङ्कलाई सम्पत्ति शुद्धिकरण व्यवस्थामा कडाई, वास्तविक खाता धनीको विवरण लिनुपर्ने भनेर भनिएको छ। नेपाल राष्ट्र ब्याङ्कले तथा वित्तीय ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी व्यवस्थामा कडाई गरेको छ। सम्पत्ति शुद्धिकरण निवारण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी निवारण सम्बन्धी नीतिगत व्यवस्थागत नीति तथा कानुन परिमार्जन गर्दै राष्ट्र ब्याङ्कले जोखिममा आधारित नीति, कार्यविधि तथा कार्ययोजना संशोधन गर्नुपर्ने व्यवस्था गरेको हो। प्रचलित कानुनमा भएको परिवर्तन, जोखिम मूल्याङ्कन, व्यवसाय र प्रविधिमा भएको परिवर्तन, कसुर गर्ने तरिका र प्रवृत्तिमा आएको परिवर्तन समेतका आधारमा वार्षिक कम्तीमा एक पटक जोखिम आधारित कार्यनीतिगत र कार्ययोजनामा आवश्यक संशोधन गरी सुपरभाइजरी इन्फर्मेसन सिस्टम अद्यावधिक गर्नुपर्नेछ। राष्ट्र ब्याङ्कले संशोधन गरेको एकीकृत निर्देशिकामा उल्लेख छ। यस्तै ब्याङ्क तथा वित्तीय संस्थाले वास्तविक धनी पहिचान गर्दा ग्राहक संस्थाले सम्बन्धित दर्ता गर्ने निकायलाई बुझाएको अद्यावधिक वास्तविक धनीको विवरण लिनुपर्ने भएको छ भनेर अलिकति डकुमेन्टेसन थपेछ। लु अब शेयर बजारकै खबरतिर लागौँ। अनलाइन खबरमा टप 10 ब्रोकर कम्पनीले कति गरे किनबेच भनेर भनिएको छ। नासा 58 42.94 को खरिदमा 33.92 को बिक्री छ। हो, नासाले हिजो हात धोएर किन्न थालेछ। भ्रिकुटी 55 हेऱ्यो भने झन्डै 35.5 को खरिदमा 24 को मात्रै बिक्री छ। भिजन 34 झन्डै 33 को खरिदमा 25.5 को हाराहारीको बिक्री छ। डाइनामिक 44 31 को खरिदमा 26 को बिक्री छ। इम्पेरियल 45 27 को खरिदमा 30 को बिक्री छ। 2400 को पोको 2600 मा खोलेभरिलाई। शनि 42 को 31.31 को खरिदमा यो करोडमा हो डाटा 22.57 को बिक्री छ। अनलाइन 49 को 27 को खरिदमा 25 को बिक्री छ। सेयर प्रो 65 12 को खरिदमा 34 को बिक्री छ। अस्ति किनेको थियो एकदमै 2 करोडको बिक्री, 27 करोडको खरिद थियो, 28 करोड खरिद थियो, आज चाहिँ बेचेछ सेयर प्रोले। आर्यतारा 57 हेऱ्यो भने 24 करोड खरिदमा 21 करोडको बिक्री छ। दिप्सिका 38 हेऱ्यो भने 22 को खरिदमा 15 को बिक्री छ। सेयर प्रो 65 र 45, इम्पेरियल 45 को अलिकति बिक्री बढी छ, सेयर प्रो त अलि बढी नै छ भने अरू सबै खरिद गरेका रहेछन्। सेयरले खरिद गरेपछि बब्बर सेयरका अगाडि कोही टिक्दैनन्। 114 अङ्क बढ्यो शेयर बजार, कारोबार रकम भने दोब्बर भनेर भनिएको छ। मङ्गलबार शेयर बजार भारी अङ्कले बढेको छ। अघिल्लो दिनको तुलनामा एकै दिन 114.70 अङ्क अर्थात् 4.57% बढेको हो। यो वृद्धिसँगै सूचक 2623 अङ्कमा पुगेको छ। कारोबार रकम पनि दोब्बरले बढेको छ। अघिल्लो दिन जम्मा 3 अर्ब 71 करोडको कारोबार भएकोमा आज 7 अर्ब 61 करोडको कारोबार भएको छ। 243 कम्पनीको मूल्य बढ्दा एउटाको घटेको छ, एउटाको घट्यो भने एउटाको स्थिर रह्यो। सबै क्षेत्रका सूचकहरू बढेका छन् भनेर भनिएको छ। हिजो फाइनेन्सले रेकर्ड ब्रेक गरेको कुरा यहाँ कतै लेखिएको छैन, तर बढ्ने कम्पनी 2 दर्जन कम्पनीमा 10%ले बढेको छ भनेर भनिएको छ। हिजो फाइनेन्सको रेकर्ड इतिहास बनायो भनेर भन्दै हुन्थ्यो साथीहरूले। अब जाउँ होटल एभरेस्ट र बसेरालाई विभागले तिरायो 3 लाख जरिवाना भन्ने शीर्षकको खबर छ। होटल एभरेस्ट र बुटिक होटल बसेरालाई सरकारले 3 लाख रुपियाँ जरिवाना तिराएको छ। वाणिज्य आपूर्ति उपभोक्ता संरक्षण विभागका महानिर्देशक राजन पौडेलका अनुसार नयाँ बारेश्वर स्थित एभरेस्ट होटलको अनुगमनको क्रममा किचनमा म्याद गुज्रेका सामान फेला परेको थियो। 5 स्टार 3 स्टार होटल पनि एक्सपायर सामान बेच्छ चोरा खन्तीहरू। बर्दघाट दाउन्ने सडक आज रातिभरि बन्द रहने भनिएको छ। ल त्यो बर्दघाट दाउन्ने सडकतिर यात्रा गर्दै हुनुहुन्छ भने कृपया आजका लागि नगए भोर रात्रिकालीनमा। हितबाट बोर्ड अध्यक्ष नियुक्तिमा चलखेल भएको कुरा विश्वासै लाग्दैन मलाई त भनेर प्रधानमन्त्रीले भन्नुभएको छ। हेर्नुहोस्, यो पनि अनलाइन खबरमा छ। आजका लागि अनलाइन खबरको सामग्री यति।
अब हामी 20 सालातिर जान्छौँ। 20 साला भन्छ म्याग्दीमा बुलिस क्रसओभर बन्दै गरेको बजार मध्य ब्यान्डबाट पनि माथि लाग्दै भनेर भनिएको छ। हिजो मध्य ब्यान्ड 2619.31 मा रहँदा बजार 2623.56 मा पुगेको। Candlestick chart pattern, Bollinger band, volume bar, MACD bullish crossover बन्दै गरेको एउटा लाइन 41.56, अर्को लाइन 50.31, बार चाहिँ 8.76 भने सायद यो आरएसआई होला। आरएसआई चाहिँ फेरि कतिमा छ देखाइएको रहेनछ। आज शेयर बजारमा दिनभर बढेर कारोबार भयो। कारोबार बढ्दा आज 7 अर्ब 61 करोडको कारोबार भएको छ। बजारलाई प्राविधिक रूपमा हेर्दा आज बजारमा बुलिस माराबोजु क्यान्डल बनेको छ। यसले बढ्दो बजारलाई सङ्केत गर्छ। आरएसआई यसअघि ओभर सोल्ड जोन 32बाट फर्केर करिब 50 तहको न्युट्रल जोनमा पुगेको छ। समग्रमा तीनवटै इन्डिकेटरले बजारलाई बाई कन्फर्मेसन दिँदै गरेको अवस्था देखिएको छ। डाउ थ्योरीबाट निहाल्दा बजारले 2540 बिन्दुभन्दा माथि लागेर हायर हाई बनाएको छ। अब हायर हाई र हायर लोका सिरिजहरू बनाउँदै माथि पनि लाग्न सक्ने देखिन्छ। आज 2623 बिन्दुमा बन्द भएको बजार अब 2650 बिन्दुको आसपासमा प्रतिरोधको सामना गर्न सक्छ। त्यहाँबाट पनि यदि बजारले माथिको यात्रा तय गर्छ भने 2760 बिन्दुको आसपासमा प्रतिरोधको सामना गर्न सक्छ भने बजार घट्यो भने 2600, 2540 र 2500को बिन्दुमा नजिकको सपोर्ट लिन सक्छ, कारोबार लिन सक्छ भनिएको छ। शेयर बजारमा लगानी गर्नु जोखिमपूर्ण हुन्छ। यसरी गरिएको विश्लेषण किन्नुहोस् अथवा बेच्नुहोस् भनेको चाहिँ होइन। बोलिङ्गर ब्यान्ड मार्फत निहाल्दा आजको बजारले मध्य ब्यान्डलाई पनि ब्रेक गरेर माथि लागेको छ। यससँगै आज बनेको क्यान्डलले यसअघि बनेको 10वटा क्यान्डललाई खर्लप्पै खाएको छ। बजार बढ्दा भोल्युम पनि बढेको छ, जसलाई बजारमा सकारात्मक रूपमा लिन सकिन्छ। म्याग्दीमा पनि बजार करिब करिब बुलिस क्रसओभर नजिक पुगेको छ भनेर उहाँहरूले लेख्नुभएको थियो 20 सालामा। प्रधानमन्त्री ओलीले भन्नुभएछ हिजो पत्रकार सम्मेलनमा के भन्नुभयो भन्दा शेयर बजार फेरि माथि उठ्ने आशा छ भनेर भन्नुभएको रहेछ। प्रधानमन्त्री केपी शर्मा ओलीले शेयर बजार पुनः माथि उठ्ने आशा गरेको बताएका छन्। मंगलबार आयोजित पत्रकार सम्मेलनमा प्रधानमन्त्रीले यस्तो कुरा बताएका हुन्। शेयर मार्केट फ्लक्चुएट भइरहन्छ, बाढी पहिरो गयो, अर्थतन्त्रमा धक्का लाग्यो, यस्ता परिस्थितिमा शेयर बजार डाउन हुनु स्वाभाविक जस्तो लाग्छ, फेरि माथि उठ्ला भन्ने मैले आशा लिएको छु, उनले भन्छन्। यस्तै प्रधानमन्त्रीले धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति प्रक्रियामा 5 अर्ब रुपियाँको चलखेल भएको आरोपप्रति विश्वास नरहेको बताउँछन्। बोर्ड अध्यक्ष नियुक्ति हुँदा कसैले 5 अर्ब दिन्छु भन्छ भन्ने कुरा मलाई पत्यार लागेको छैन, किनभने मलाई किन कसैले 5 अर्ब दिन्छ? मैले भनेकै छु, म कमिसनका लागि काम गर्ने होइन, देशका लागि काम गर्ने हो, म भ्रष्टाचार गर्ने होइन, रोक्ने मान्छे हो, म भ्रष्टाचार गर्नेको अनुहार हेर्दिनँ, गम्मै अँगालो लागेपछि अनुहार काँडा देख्छु त भन्ने कुरा अलिकति मैले थपथाप गरी मिलाएर भने। हेर्नुहोस्, 20 सालामा समाचार पनि पढेर सकियो। अर्को खबरतिर लागौँ। धितोपत्र बोर्ड अध्यक्ष दावेदारका मध्ये का एक डाक्टर अधिकारी भन्छन्, म छनौट भए भने अन्तर्राष्ट्रिय स्तरका प्रोडक्ट ल्याउँछु। ल्याउ नाप्यो तिमीलाई चोरा कति। नेपाल सरकारको धितोपत्र बोर्डका नेपाल सरकारले धितोपत्र बोर्डको अध्यक्ष प्रक्रिया 9 महिनापछि पुनः सुरु गर्दैछ। सरकारले यसअघि अन्तर्वार्तामा अनुपस्थित भएका 3 दावेदारलाई असोज 18 गते सूचना निकालेर बोलाएपछि बोर्डको अध्यक्ष नियुक्ति प्रक्रिया पुनः अगाडि बढाएको हो। तत्कालीन धितोपत्र बोर्डका अध्यक्ष रमेश कुमार हमालले गत पुस 20 गते आफ्नो कार्यकाल सकेर धितोपत्र बोर्ड छाडेपछि हालसम्म धितोपत्र बोर्डमा सरकारले कुनै पनि व्यक्तिलाई अध्यक्ष नियुक्त गर्न सकेको छैन। हाल अर्थ मन्त्रालयका प्रतिनिधिलाई धितोपत्र बोर्डको अध्यक्षको जिम्मेवारी दिएको छ। बोर्डमा अध्यक्ष नहुँदा आइपिओ निष्कासन त विभिन्न धितोपत्र सम्बन्धी निर्णयहरू अलपत्र परेका छन्। हाल धितोपत्र बोर्डमा प्रवक्ता समेत रहेका धितोपत्र बोर्डका प्रवक्ता समेत रहेका डबल लेखिएछ नवराज अधिकारी यसपटक आफू अन्तर्वार्ता जाने तयारीमा रहेको बताउँछन्। अहिले सरकारले सूचना नै निकालेर अन्तर्वार्तामा बोलाएको छ। म अन्तर्वार्तामा सामेल हुनेछु। त्यति मात्र होइन, धितोपत्र बोर्डको अध्यक्षको लागि म योग्य र उपयुक्त दावेदार पनि हो। अधिकारीले 20 सालसँग भन्छन्, पुँजी बजार र धितोपत्र बोर्डमा आमूल परिवर्तन गर्न सक्ने कार्ययोजना मसँग छ। यदि सरकारले मलाई अध्यक्ष बनायो भने त्यसका लागि मैले काम गर्नेछु। अधिकारीले मुख्य गरी बजारमा लगानीकर्ताको माग गर्दै आएको इन्ट्राडे कारोबार, securities lending and borrowing, auction market र इन्डेक्स फन्ड जस्ता अन्तर्राष्ट्रिय स्तरको प्रोडक्ट ल्याउन पहल कदमी चाल्ने बताउँछन्। त्यसका लागि ऋणपत्रको बजारको विस्तार, कमोडिटी बजार जस्ता लगानीकर्ताको मागलाई पनि सम्बोधन गर्ने प्रतिबद्धता उनले जनाएका छन्। उनले भन्छन्, नेप्से तथा सिडिएससी सबैलाई मिलाएर लैजाने मेरो कार्ययोजना छ। यसका लागि सरकारले मलाई अवसर दिनुपर्छ। ए नयाँ स्टक एक्सचेन्जको विषयमा पनि सरकारले निर्देशन दिएको खण्डमा धितोपत्र ऐन 2063 को दफा 13 अनुसार आएको प्रतिवेदन अनुसार काम गर्न तयार छु। तत्कालीन अवस्थामा राष्ट्रिय योजना आयोगको उपाध्यक्ष वीरबहादुर श्रेष्ठको संयोजकत्वमा गठित कमिटीले 5 जनाको नाम सर्टलिस्ट गरेको थियो, जसमा धितोपत्र बोर्डबाटै नवराज अधिकारी, मुक्तिनाथ श्रेष्ठ, नेप्सेका सीईओ कृष्णबहादुर कार्की, सन्तोष नारायण श्रेष्ठ र चिरञ्जीवी चापागाईलाई कमिटीले छानेको थियो। जस अन्तर्गत अधिकारी, कार्की, चापागाई दुई पटक अन्तर्वार्तामा सहभागी भएका थिएनन्। धितोपत्र ऐन अनुसार सरकारले कम्तीमा 3 जनाको नाम सरकारलाई छानेर पठाउनु पर्ने हुन्छ, तर 3 जना अनुपस्थित भएपछि छनौट प्रक्रिया अलपत्र परेको थियो। तर अब धितोपत्र बोर्ड भित्रबाटै नवराज अधिकारी अन्तर्वार्तामा उपस्थित हुने भएपछि हालको प्रक्रिया अगाडि बढ्ने निश्चित छ भनेर यस समाचारमा भनिएको छ। यी 3 जना अधिकारी कार्की र चापागाई चाहिँ मैले चाहन्थेँ भने यिनीहरूलाई गलत्याएर निकाल्थे। सरकारले आफ्नै सरकारले अराएको आदेश नमान्ने चोरा खन्तीहरूलाई अझ अध्यक्ष चाहिएको छ घुँडे भाउ। यिनलाई त घुँडे भाउ होइन, टाउका ट्वाङ्ग हान्नु पऱ्यो टुडुलको उठ्ने गरी, अझ यिनलाई चाहिएको छ। हेर्नुहोस्, यस्ता अझ कुर्सीमा गएर बस्यो भने के हालत होला, के भेटिएला, के पाइएला। यिनकै कारणले गर्दा पछिल्लो 3 महिनादेखि विद्युत बोर्डको हामीले अध्यक्ष पाउन सकेका छैनौँ। अब अर्को खबरतिर लाग्यो, हुन्डाईले बनायो 10 करोड कार उत्पादनको रेकर्ड, अटो सेक्टरमै कोसेढुङ्गा भनेर भनिएको छ। हुन्डाई मोटर कम्पनीले आज एक महत्त्वपूर्ण कोसेढुङ्गा पार गरेको छ। यो कम्पनीले 10 करोड युनिट कारहरूको उत्पादनको रेकर्ड बनाएको हो। यो उपलब्धिमा यो उपलब्धि कम्पनी स्थापना भएको 57 वर्षमा पुरा भएको, जसले यसलाई विश्वव्यापी अटोमोटिभ उद्योगमा सबैभन्दा अगाडि देखाएको छ। यो कोसेढुङ्गाको सम्मानमा हुन्डाई मोटरले कोरियाको उल्सान प्लान्टमा एक समारोहको आयोजना समेत गरेको थियो भनेर नयाँ हुन्डाईको नयाँ गाडीको फोटोसहित यो खबर विशालले लेखेको छ। लु, हुन्डाई त पुगेछ 10 करोडको क्लबमा। ल बधाई छ, हुन्डाईका युजरलाई पनि बधाई छ। शीर्ष 10 ब्रोकर मध्ये 8वटाबाट उच्च खरिद, 2वटाबाट मात्रै बिक्री, यो हामीले अघि अनलाइन खबरबाट पनि लियौँ। पृथ्वी राजमार्ग पुनः सञ्चालनमा पहिरो पछाउने काम सकियो भनेर पृथ्वी राजमार्ग पुनः सञ्चालनमा आएछ। नागढुङ्गा नौबस्ती सडक खण्ड अहिले सञ्चालनमा आएको छ भनेर भनियो। काठमाडौँबाट बिहान हिँडेको गाडी उज्यालो हुँदै चितवन पुग्यो भने खुसी हुनुपर्छ भनेर अघि समाचार सुन्दा चाहिँ खुचिङ खुचिङ भन्ने स्थिति छ। हेर्नुहोस्, बडो गाह्रो छ। दसैँ चाहिँ योपालि काठमाडौँमै बस भन्ने कुरो सँगै लागौँ अब नेपाली पैसाका समाचारहरूतर्फ। अब हामी जान्छौँ कता भन्दा नेपाली पैसाको खबरतिर। नेपाल ल्युब आयलको लाभांश पारित गर्न कहिले बस्दैछ एजिएम, एफपिओ पनि आउने भनेर भनिएको छ। जसमा कम्पनीले असोज 4 गते बुक क्लोज गरिसकेको छ। असोज 4 भन्दा अघिसम्म कायम सेयरधनीले मात्र सभामा भाग लिन पाउनेछन् भने सभामा 25% लाभांश वितरण गर्दैछ। यस कम्पनीले गत आर्थिक वर्षको नाफाबाट 20% बोनस सेयर र करसहित 5% नगद लाभांश दिने निर्णय गरेको हो। सभा याक प्यालेस पुलचोक ललितपुरमा बिहान 11 बजेदेखि सुरु हुनेछ। त्यो मिति हो असोज 18 गते। ल, यो नेपाल ल्युब आइलको कुरो, NLO के यो त सुन्न नि पाइँदैन, हेर्न त टाढा कुरा, कल्पना गर्न नि पाइँदैन हो। कस्तो होला लगानीकर्ता त यस्ता हुनु कि खालि खडखडे खेलेर बस्छन्। विषम परिस्थितिमा शेयर बजार घट्नु स्वाभाविक हो, सामान्य परिस्थिति सामान्य भएपछि फेरि बढ्ने आशा छ भनेर प्रधानमन्त्रीले भन्नुभएको छ। आशा मात्रै होइन, यहाँ त हुर हुरी छ, कुटुङ टुङ छ भन्ने कुरो आयो। राष्ट्र ब्याङ्कको निर्देशन पालन नगर्ने ब्याङ्कका कर्मचारीलाई 5 करोडसम्म जरिवाना भन्ने कुराहरू आएको छ। हिजो एउटा सर्कुलर आएको जस्तो छ, त्यो सर्कुलरलाई पनि यसमा अपलोड गरिएको छ। नेपाली पैसाको खबर। राष्ट्र ब्याङ्कले 87 करोड रुपियाँ ब्याङ्क तथा वित्तीय संस्थामा जम्मा गर्ने भनिएको छ। नेपाल राष्ट्र ब्याङ्कले 87 करोड रुपियाँ ब्याङ्क तथा वित्तीय संस्थामा निक्षेपको रूपमा लगानी गर्ने भएको छ। राष्ट्र ब्याङ्कले उपादान तथा पेन्सन कोषमा रहेको कुल सो रकम ब्याङ्क तथा वित्तीय संस्थामा मुद्दती निक्षेपका रूपमा लगानी गर्ने भएको हो भनेर भनियो। राष्ट्र ब्याङ्कले वाणिज्य ब्याङ्कहरूमा 69 करोड 60 लाख र राष्ट्रिय स्तरका विकास ब्याङ्कहरूमा 13 करोड 5 लाख, राष्ट्रिय स्तरका वित्त संस्थाहरूमा 4 करोड 35 लाख रुपियाँ निक्षेप जम्मा गर्ने भएको छ भनेर नेपाली पैसामा उल्लेख छ। वीरगञ्ज नाकाबाट धान चामल आयात घटो भनेर भनियो। लु, धान चामल पनि आयात हुन्थ्यो, घटेछ योपालि, उत्पादन बढेर हो कि जनता एयरपोर्टबाट कुदेर हो। फेरि चम्कियो शेयर बजार, नेप्से एकै दिन 114.70 अङ्कले बढ्यो, अब अर्को नयाँ उचाइको आशा गर्न सकिन्छ भनेर यो शीर्षक राखेर हिजोको कारोबारपछि यहाँका विश्लेषक चाहिँ उफ्रेछन्। दसैँको मुखमा कष्टकर र जोखिमपूर्ण यात्रा नगर्न सुझाव दिएको छ। हेर्नुहोस्, अब काठमाडौँमै बस, कोठामै बस, बाहिर ननिस्क भनेर भनेछ। हेर्नुहोस् सरकारले। बर्दघाट सर्दी 132 केबी प्रसारण लाइनको टावर ढल्यो, होङ्सी सिमेन्टमा विद्युत उत्पादन बन्द भनेर भनिएको छ। बर्दघाट सर्दी 132 केबी डबल सर्किट प्रसारण लाइनको टावर ढलेको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपरासी बर्दघाट सुस्तापुर पश्चिमको बर्दघाट नगरपालिका 5 दाउन स्थित खुर्सानी खोलामा सडक भाँसिएपछि त्यसभन्दा माथि रहेको प्रसारण लाइनको टावर ढलेको हो। टावर ढलेपछि चिनिया र नेपाली लगानीकर्ताको साझेदारीमा नवलपरासी बर्दघाट सुस्ता पूर्वको विनय त्रिवेणी गाउँपालिका स्थित सर्दीमा सञ्चालित होङ्सी शिवम सिमेन्टको विद्युत आपूर्ति सोमबार साँझ 6:30 बजेबाट बन्द भएको छ भनेर भनियो। ल, यो पनि पढ्न सकियो। उद्योग वाणिज्य आपूर्ति मन्त्रालयले सिमेन्ट उद्योगसँग विद्युत पुर्याउने घोषणा अनुसार होङ्सीलाई विद्युत आपूर्तिका लागि बर्दघाट सर्दी 132 केबी 20 किलोमिटर डबल सर्किट प्रसारण लाइन निर्माण गरिएको थियो। डबल सर्किट मध्ये एउटा सर्किट लाइन मात्र सञ्चालनमा थियो भनेर भनिएको छ।
अब अर्को खबरतिर लागौँ। नागढुङ्गा नौबिसे सडक खण्ड दिउँसो 1 बजेसम्म बन्द भनेर भनिएको छ। त्रिभुवन राजमार्ग अन्तर्गतको नागढुङ्गा नौबिसे सडक खण्ड मङ्गलबार बिहान 11 बजेदेखि दिउँसो 1 बजेसम्म सवारी सञ्चालनमा रोक लगाइएको छ। असोज 11 र 12 गतेको अविरल वर्षाका कारण सो खण्डमा विभिन्न स्थानमा पहिरो गएकोले सवारी आगमनलाई सहज बनाउनका लागि 2 घण्टा बन्द गरेर पन्छाउने काम भएको नागढुङ्गा मुगलिन सडक आयोजनाले जनाएको छ भनेर भनिएको छ। यो मङ्गलबारको कुरा हो, आज बुधबार भइसक्यो। हवाई उडानमा नयाँ रेकर्ड कायम, सोमबार एकै दिन 550 उडान भनेर भनिएको छ। हवाई उडानमा नयाँ रेकर्ड भएछ। यता बाटो बन्द, मान्छे जति लाइन लगाएर एयरपोर्टतिर गए। नेपाल वेयर हाउसिङ कम्पनीले 100% हकमा सेयर जारी गर्ने भन्ने समाचार आएको रहेछ। एनडब्लुसिएलको 100% राइट सेयर, ल उचाल्ने काम र पछार्ने काम हुने हो। भारतीय अभिनेता गोविन्दलाई लाग्यो गोली भन्ने समाचार रहेछ। भारतीय अभिनेता गोविन्दलाई गोली लागेको छ। उनलाई खुट्टामा गोली लागेकोले अस्पताल भर्ना गरिएको छ। उनको आफ्नै रिभल्भरले गर्दा गोली लागेको हो। हाल उनी क्रिटिकेयर अस्पतालमा भर्ना भएका छन् र पुलिसले हतियार कब्जा गरेर घटनाको अनुसन्धान गरिरहेको छ। यो घटना बिहान 4:45 बजे भएको the Indian एक्सप्रेसले जनाएको छ भनेर नेपाली पैसामा भनियो। आजका लागि नेपाली पैसा यति नै। लाउन मन थियो जापानी साडी भने जस्तो यहाँ बिरामी भयो बेला मलाई पनि चाँडै चाँडै गएर बन्द मन थियो, गर्न मन थियो भन्नुपर्ने स्थिति भएको छ। हेर्नुहोस्, तपाईँको गाडी डुबानमा परेको छ भनेर प्रश्न चिन्ह गरिएको छ। के गर्ने के नगर्ने भनेर एउटा भिडियो आइपुगेको रहेछ यो सेतो पार्टीमा। यदि यहाँको गाडी यो अहिलेको भिडभाडमा यो हिलोमा डुबेको छ, पानी पसेको छ गाडीमा भने के गर्ने भन्ने सल्लाह यो हुन्डाईले दिएको रहेछ। तपाईँको गाडी डुबानमा परेको छ भन्ने शीर्षकमा सेतो पार्टीमा छ। यो भिडियो हेर्दा घाटा लाग्दैन। हेर्नुहोस्, ढोरपाटका मेयर कारागार चलान भएका रहेछन्। यो खबर सेतो पार्टीमा उल्लेख छ। यी पनि ठुलै पार्टीका नेता थिए, हेर्नुहोस् गएछन् जेल। अनि एउटा विचित्रको समाचार छ, हेर्नुहोस्। यो समाचार हेर्दाखेरि तपाईँलाई फोटो हेर्दै रुन मन लाग्छ यो देशको अवस्था। शीर्षक छ, उज्यालोमै नारायणघाट पुग्ने गरी काठमाडौँबाट बस छुटाइने भनेर भनिएको छ। नारायणघाट पुग्न उज्यालोमै पुर्याउनको लागि काठमाडौँबाट बिहानै गाडी छुटाउने कुरो भएछ हेर्नुहोस्। र त्यो फोटोमा के छ भने यो पृथ्वी राजमार्ग अन्तर्गत यो सुरुङ मार्गसँगै माथिपट्टि त्रिपालले त्यो पहिरोलाई छोपिएको छ, थप नबगोस् भनेर पहिरोलाई त्रिपालले छोपेर तल गाडी गुडाइएको छ। यसरी मान्छेलाई आऊ मर भनेर बोलाएको कालो बोलाए जस्तो देखिन्छ फोटो हेर्दाखेरि। सेतो पार्टीको समाचार हो। अब रातो पार्टीतिर लागौँ। जलविद्युत आयोजनामा बाढीको कहर, 1100 मेगावाट प्रणालीबाट बाहिर भनेर भनिएको छ। यो खबर रातो पार्टीमा उल्लेख छ। गाह्रो भइसक्यो मलाई, पढेर सक्नु पर्ने भयो। हेर्नुहोस्, अब जान्छु अभियान दैनिकतिर। अग्रिम टिकट बुकिङ बन्द नहुने, बाटोको सुनिश्चितता हेरेर मात्र टिकट काट्ने सरकारको निर्णय भएको रहेछ। अहिले टिकट बुकिङमा लाइन छैन। बाढी पहिरो र डुबानबाट 17 अर्ब 7 करोडको क्षति, कुन क्षेत्रमा बढी क्षति पुग्यो भनेर गरिएको छ। खानेपानीमा 3 अर्ब 55 करोड, सडकमा 2 अर्ब 52 करोड, ऊर्जामा 4 अर्ब, सिँचाइमा 1 अर्ब, कृषि तथा पशुपन्छीमा 6 अर्ब गरी जम्मा 7 अर्ब 17 करोड क्षति भएको यो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको डेटा राखेर समाचार अभियानमा उल्लेख छ। मङ्गलबार 4.57% बढेको बजारमा कारोबार आएका कम्पनीमध्ये युनिलिभरको मात्र सेयर मूल्य घट्यो भनेर भनिएको छ। खै क्लब हाउसमा कसले हो युनिलिभर त मैले चलाउँछु नि भनेर भन्नुहुन्थ्यो, हिजो चाहिँ किन नचला होला भन्ने मेरो जिज्ञासा हो भन्ने कुरो आयो। अब अभियानको अर्को खबर छ, साधारण सभाको मिति तय नहुँदै सिटिजन ब्याङ्कले तय गर्यो बुक क्लोजको मिति भनेर भनिएको छ। सिटिजन ब्याङ्क इन्टरनेसनल लिमिटेडले 18औं वार्षिक साधारण सभाका लागि बुक क्लोजको मिति तय गरेको छ। साधारण सभाको मिति तय गर्न बाँकी रहेको अवस्थामा ब्याङ्कले बुक क्लोजको मिति भने असोज 29 गते एक दिनको लागि तय गरेको हो। कम्पनीले तय गरेको बुक क्लोजको आधारमा असोज 23 गतेसम्म कायम सेयरधारीले मात्र सभामा भाग लिन र प्रस्ताव प्राप्त गर्न सक्नेछन् भनेर असोज 29 गते एक दिनको लागि बुक क्लोजको मिति तय गर्यो। बुक क्लोजको आधारमा असोज 23 गते बिदा बन्द, ए ओके दसैँ लाग्यो। असोज 24 गतेदेखि 28 गतेसम्म दसैँको बिदा परेकोले असोज 23 गतेसम्म लगानीकर्ताले मात्र बुक क्लोजको मितिका आधारमा सभामा भाग लिन र प्रस्तावित लाभांश प्राप्त गर्न सक्नेछन् भनेर सिटिजन ब्याङ्कको कुरो आएछ, तर लाभांशको मिति चाहिँ घोषणा भएर रहेनछ। ल यो चाहिँ नयाँ कुरो सुने मैले। सांसदहरूको प्रश्न, विपद प्रतिकार्यमा किन कमजोरी भयो, राहत वितरण सुरु भइसक्यो भनेर यो प्रश्न र उत्तर आएको छ। सांसदहरूको प्रश्न र प्रधानमन्त्रीको उत्तर ढोकामा ढ्याङ ढ्याङ आउन थाल्यो। ल यो सँगै अभियान दैनिक यति नै।
अब यसपछि जाउँ, कारोबार दैनिक पनि सकियो, अभियान पनि सकियो, जान्छौँ हामी कारोबार दैनिक बाँकी रहेछ। कारोबार दैनिकतर्फ नेप्से परिसूचक 114 अङ्कले बढ्यो भन्ने खबरहरू आज जम्मै पत्रिकामा छ। हेर्नुहोस्, पढ्न पनि जति जति पढे नि पढौँ पढौँ लाग्छ। राष्ट्रिय वाणिज्य ब्याङ्कद्वारा 2 करोडको सहयोग गरेको रहेछ। राष्ट्रिय वाणिज्य ब्याङ्कले प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा 2 करोड रुपियाँ सहयोग गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा ब्याङ्कका सञ्चालक समितिका अध्यक्ष दिलीप कुमार ढुङ्गानाले उक्त रकमको चेक हस्तान्तरण गरेका हुन्। प्रधानमन्त्री ओलीले ब्याङ्कप्रति कृतज्ञता व्यक्त गर्दै बाढी पहिरो र डुबानले जनता अप्ठ्यारोमा परेका बेला यस प्रकारको सहयोग र एकबद्धताले राहत मिल्ने बताएका छन्। ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत देवेन्द्र रमण खनालले संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत उक्त रकम प्रदान गरिएको बताएका थिए। मन्त्री परिषदको सोमबार बसेको बैठकले उक्त कोषमा 1 अर्ब रुपियाँ दाखिला गर्ने निर्णय पनि गरेको थियो भनेर राष्ट्रिय वाणिज्य ब्याङ्कले गरेछ। ल, राष्ट्रिय वाणिज्य ब्याङ्क परिवारलाई पनि हामी एलदरबार क्लबको तर्फबाट धेरै धेरै मुरी मुरी भकारी बधाई र शुभकामना भन्न चाहन्छौँ भन्दै नयाँ पत्रिका दैनिकतिर लाग्छु। नयाँ पत्रिका दैनिकको आजको पहिलो खबर छ, बाढीले विक्षिप्त बेथान्चोक भन्ने शीर्षकमा त्यहाँको खण्डहर बस्ती खोलाले लगेको हेर्नुहोस्, पुरा हेरिसाध्य छैन। स्थलगत रिपोर्ट हो यो। बाढीले छेद विच्छेद बेथान्चोक भनिएको छ। राजधानी छेउकै काभ्रे बेथान्चोकमा केही मान्छे अझै पनि बेपत्ता छन्। सडक सञ्चार र विद्युत पूर्ण रूपमा विच्छेद भएसँगै खाद्यान्न र औषधि पनि अभाव हुने स्थिति देखिएको छ भनेर यो काभ्रेको बेथान्चोकको कुरा हो। हेर्नुहोस्, त्यो खण्डहर अवस्था मान्छे पुरिएका अझै पनि निकाल्न सकिएको छैन भन्ने कुरा रहेछ। हेर्नुहोस्, जिन्दगी के दसैँ, योपालि त दसैँ पनि आएन। अब नयाँ पत्रिकाको अर्को खबर छ, पूर्व तयारीमा चुकेको प्रधानमन्त्रीको स्वीकारोक्ति भनेर बल्ल एयरपोर्टको घ्वार्र हिजोको पत्रकार सम्मेलनमा घ्वार्र भएछन्, अलिकति शान्त भएछन्। अब अर्को खबरतिर लागौँ। भोलि ऊर्जा र पेट्रोलियममा दीर्घकालीन महत्त्व राख्ने दुई ठुला सम्झौता हुँदै भनिएको छ। यो मिलन विश्वकर्माले लेख्नुभएको हो नयाँ पत्रिकाको कुरो। यो चाहिँ भोलि बङ्गलादेशसँग हुने 40 मेगावाट बिजुली बेच्न लागेको त्यो सम्झौताको कुरा हो। अब अर्को खबरतिर लागौँ। मध्य र पूर्वी नेपालमा आज र भोलि वर्षा हुने भनिएको छ। झोलामा छाता, रेनकोट र अनावश्यक यात्रा नगर्नु पनि मैले आग्रह गर्छु। हेर्नुहोस्, यो नेपालको अवस्था अलिकति ठिक छैन। हिजो आज निरन्तर झरी नभई घाम पानी मौसम रहने प्रक्षेपण गरिएको छ। आजभन्दा भोलि धेरै ठाउँमा वर्षा हुने भनेको छ र भोलि अलि बिदाको दिन पनि छ। ख्याल गरौँ है, ज्यानभन्दा ठुलो न सरकार हो न धन हो। कुरो यति हो, यति बुझ्यो भने धेरै कुरो पाइन्छ। छेउछाउमा पीडित मान्छेहरूको यो चित्कार देख्दाखेरि कुरा गरी साध्यै छैन। करोडौँ रुपियाँ अरबौँ रुपियाँ क्षति भएको छ। नजिकै हेर्नुहोस्, पल्लो तल्लो टोलमा। अब नागरिक दैनिकतिर लाग्छु। अन्तिममा सम्हालिन नसक्दा नेपालले क्यानाडासँग 4 विकेट पराजित भयो भनेर भनिएको छ। यो त के भन्नु, यिनलाई अर्नाले यति हजार दिन्छु र उति हजार दिन्छु, बल चौका र छक्काको र विकेटको भनौँ भने गर्छन्, नत्र गर्दैन। हेर्नुहोस्, लोभले लाभ, लाभले विलाप, लास्टमा राष्ट्रिय खेलाडी हुन नहुने स्थिति बन्ने हो। अब अन्नपूर्ण पोस्टतिर जाउँ। समाज भन्ने शीर्षकमा बाढी पहिरोले छेद विच्छेद छ सुन्दर बीपी राजमार्ग अहिले कुरूप भयो भनेर, पहिलाको सुन्दर बीपी राजमार्ग अहिले कुरूप अवस्थामा खण्डहर बनेको कुरा यो अन्नपूर्ण पोस्टमा खबर छ। चाडबाडमा दुर्घटनाको जोखिम छ भनेर त्यही अघिको तिरपालले पहिरोलाई उडाएको छ। हेर्नुहोस्, त्यो तपाईँ हामीले छतमा कहिलेकाहीँ के बिसुन सुकाएको उडाउनु पर्यो भने त्यसरी नै पहिरोको माटोलाई, त्यो हिले माटोलाई उडाएर यात्रा गराएको छ। हेर्नुहोस् सरकारले, ए बा हो। अब कान्तिपुर दैनिकतिर लागौँ। कान्तिपुर दैनिकको पहिलो पृष्ठमा के छ भनेर भन्दाखेरिलाई हो त नि भन्नुपर्छ, अवैध ढुङ्गा खानी क्रसर उद्योगको मनोमानी, रोसीको बाढीले 700 घर घरबारविहीन भनिएको छ। यो हेर्नुहोस् त, यो क्रसर सञ्चालकले गरे मनोमानी भनेर घरहरू छड्के परेका छन्, पुरा 135 डिग्रीले घर छड्के परेका छ। अब बार र बेच बीचमा तनाव छ। बार अध्यक्ष विरुद्ध सर्वोच्च अदालतमा अवहेलना मुद्दा दायर, ती अवहेलना गर्न पाउने मान्छे हुन् गोपाल कृष्ण घिमिरे, अध्यक्ष नेपाल बार एसोसिएसन। फेरि चर्को बार र बेचको द्वन्द्व। लेबनानमा के गर्दैछ इजरायली सेना? अब त्यो खण्डहर बनेको छ हेर्नुहोस्, लडाइँ लडिरहेछ चोरा खन्तीहरू, किन पुग्यो यिनलाई। बाढी पहिरोले पूर्वाधारमा 11 अर्बको क्षति भनिएको छ। यो कान्तिपुरको समाचार हो। सहकारी ठगीमा मेयर नेपाली कारागार चलान भएका छन् भने त्यो कारागार चलान हुँदै गरेको फोटो पनि कान्तिपुरले राखेको रहेछ। विपद भोगेका उपभोक्तामाथि बजार मूल्यको त्रास भन्ने सम्पादकीय छ भने जनताको हुर्मत लिने सत्ता भनेर शब्द साक्षी छ सिकेलालको। यसपछि हामी जान्छौँ शासन होइन सहकार्यका पक्षधर गान्धी भनेर भनिएको छ। यो पनि कान्तिपुरमा शङ्कर तिवारीको लेख हो। संविधान संशोधन कि नयाँ निर्माण भनेर भनिएको छ। मोहन वैद्य किरणको हो आएछन् बुढा।
लेख लेखेछ हेर्नुहोस्, यी यस्तो छ, त्यत्रो मान्छे मारेर लास्टमा लेख लेखेर बस्नु पर्यो। अब के छ भने अरू अरू अगाडि बढ्दाखेरि बाढी पहिरोले कृषिमा 5.75 अर्बको क्षति भन्ने कुरा कान्तिपुरमा उल्लेख गरिएको छ। दसैँ आयो, विज्ञापनले भरियो। ललिता निवासमा विशेष अदालतको व्याख्या, प्रधानमन्त्रीले गैर कानुनी दबाब दिए सचिवले अवज्ञा गर्न सक्नुपर्छ भनेर यो अदालतको व्याख्या आएछ। यो पनि कान्तिपुरमा उल्लेख छ। यस्ता छन् एनपिएलका टिम प्रवर्धक भनिएको छ। 8 फ्रेन्चाइज टोली बिक्रीबाट क्यानलाई 16 करोड बढी आम्दानी भनेर यो खबर खेलकुद पृष्ठमा अब हुँदै गरेको यो नेपाल लिगको क्रिकेट लिगको कुरो हो, एनपिएलको कुरो। अब यसपछि बिचपाटीतिर लागौँ। बिचपाटी 13 अङ्कले बढ्यो शेयर बजार, 27 कम्पनीको सेयरमा सकारात्मक सर्किट। यसरी किन्ने त्यो अस्ति 2450 गयो बेला कहाँ गयो होला चोरा खतीहरू, यसरी ए पाइएन तछाड मछाड गरेर किनेको छ हेर्नुहोस्। विपदको मौका छोपेर तरकारी र फलफुलको मूल्यमा मनपरी गरेको छ भन्ने खबर बिचपाटीमा पनि छ। क्लिकमान्डुतिर लाग्दाखेरि सम्पत्ति शुद्धिकरणमा खेलाँची गर्ने ब्याङ्कलाई 5 करोडसम्म जरिवाना हुने, पदाधिकारीको बर्खास्त समेत गर्न सक्ने यो खबर क्लिकमान्डुमा छ। बाढी पहिरोमा असंवेदनशील सरकार, बैठक निर्देशन र निर्णयमा अल्झिएको राज्य संस्था सत्ता भन्ने शीर्षकमा शरद ओझाको लेख छ। इन्धनको मूल्य घटेसँगै 500 रुपियाँले घट्दैछ हवाई भाडा भनेर भनिएको छ। बाढी पहिरोले सडक पूर्ण रूपमा सञ्चालन हुन नसक्दा दैनिक बजार अस्तव्यस्त छ भनेर त्यही अघि पहिरोलाई त्रिपालले उडाएको फोटोसहित यो खबर क्लिकमान्डुले पनि छापेको छ। धमाधम हकप्रदबाट चुक्ता पुँजी पुर्याउँदै बिमा कम्पनी कुन कम्पनीले कति जारी गर्दैछन् भन्ने खबर पनि आएको छ। हेर्नुहोस् यो बिमा पोस्टमा, यो पनि पढेर ल्याइयो। भ्रष्टाचारले गनाउँदै न्यायालय प्रधान न्यायाधीश श्रेष्ठले गुमाए अभूतपूर्व अवसर भन्ने खबर बिमा पोस्टमा छ। यी त राम्रै हुन् भन्ने सुन्थेँ मैले, यिनलाई पनि लास्टमा गएर लखेट्ने भयो। हेर्नुहोस् यो देशमा गतिलो मान्छे टिक्दैनन् भन्ने कुरा यो समाचार आएपछि लायो। नेप्सेमा 100 भन्दा बढी अङ्कले उतार चढाव भएपछि भोलिपल्टको बजार के हुन्छ भनेर एउटा तथ्याङ्क प्रस्तुत गरिएको रहेछ। 12/10/2023 ठ्याक्कै हामी पिकनिक खान गएको भोलिपल्ट, यो झन्डै एक वर्ष अगाडि पिकनिक खान गएको भोलिपल्ट 12/10/2023 त्यो दिन नेप्से 111.20 अङ्कले बढ्यो, सर्किट हानो। भोलिपल्ट कहाँ गयो एब्सोल्युट चेन्जेस भन्नु भनेको छ इन्डेक्स 1963 2073 24/3 हामी गएको त अलि अगाडि रहेछ। त्यसपछि त्यसको भोलिपल्ट 12 10 हो 11 भोलिपल्ट 15 अङ्कले घटेको रहेछ। त्यसपछि 4/3 अप्रिल 3 2024मा 117 अङ्कले घट्यो, बढ्यो शेयर बजार। त्यसको भोलिपल्ट 70 अङ्क घट्यो। त्यसपछि 7/28मा 2024मा 113 अङ्कले बढेछ, भोलिपल्ट 20 अङ्कले घटेछ। त्यसपछि 8 महिना 6 भनेको अगस्त 6 2024 145 अङ्कले घट्यो, भोलिपल्ट 108 अङ्कले बढ्यो। 8/7/2024 108 अङ्कले बढ्यो बजार, भोलिपल्ट 6.70 अङ्कले बढेको छ। त्यस्तै 8/27मा 111.96 अङ्कले बजार घट्यो, भोलिपल्ट 3.80 अङ्कले बढ्यो। त्यस्तै 9/2मा 127 अङ्कले बजार बढ्यो, भोलिपल्ट 6.94 अङ्कले बजार बढ्यो। अनि हिजो 10/1मा अक्टोबर 1 तारिकमा 114.70 अङ्कले बढेको छ भने अब आज चाहिँ के हुन्छ भनेर यो हिस्ट्री, हिजोको हिस्ट्री 100 अङ्कभन्दा माथिको बढोत्तरी र घटोत्तरीमा भोलिपल्टको बजार के हुन्छ भनेर यसमा अलिअलि डेटा राखिएको रहेछ। मैले सरस्वती डेटा चाहिँ पढेँ। सहकारीमा देखिएको समस्या समाधान गर्न सामाजिक सञ्जालमा बोले जस्तो सजिलो छैन। आफ्नै मान्छेलाई परे जस्तो छ, ओलीबाले भनेको कुरो हो। प्रधानमन्त्री ओलीले पत्रकार सम्मेलनमा भने 4000 भन्दा बढी मानिसलाई रेस्क्यु नगरेको भए त उनीहरू बाँच्न गाह्रो थियो भनेर। 4000 त गरियो, केही मान्छेलाई सकिएन भन्ने कुरा उनले स्वीकारेछन्। शेयर बजार फर्काउन प्राकृतिक विपत्ति सहयोगी बन्यो, लगानीकर्ता लगानीको अवसर खोज्दै शेयर बजार पस्ने बढ्दा सूचकले हानौ सेन्चुरी भनेर त्यो विपदको कारणले अब लगानी गर्ने ठाउँ छैन, व्यापार व्यवसाय चौपट छ, मान्छे चैट छन्। अब त्यो लस बियर कमाउन पनि यतैतिर आउनु पर्यो भन्ने कुरो आएछ, लगानीकर्ता लागे। डिजेल पेट्रोल गाडीमा इन्क्वायरी बढ्दो, दसैँ तिहारले रौनक बढाउने आशामा छन् व्यवसायी भनेर Mahindra, Suzuki, Nissan, Toyota, Hyundai, Lakshmi यी पेट्रोल र डिजेलवालाका कुरा आएछन्। बाढी पहिरोबाट 17 अर्बको क्षति, 224 जना ज्यान गुमाएको प्रारम्भिक अनुमान भन्ने शीर्षकको खबर पनि छ। बर्दगार सर्दी 132 केबी प्रसारण लाइनको टावर ढलेको कुरा पनि उल्लेख छ। राष्ट्र ब्याङ्कमा पैसा धेरै भएपछि 50 अर्ब खिच्दैछ राष्ट्र ब्याङ्कले, तानेको तानै छ हौ, कस्तै तान्न सकेको।
अब धितोरा बोर्ड अध्यक्षमा मैले 5 अर्ब खाएको छैन भन्ने कुरा प्रारम्भिक कुरा हामीले पढि पनि सक्यौँ अघि, यता अर्थ संसारमा पनि रहेछ। सूचीकृत 18 कम्पनीको लाभांश घोषणा कसो कति भन्ने कुराहरू आएछ। 2 महिनामा निजी बीमा कम्पनीको व्यवसाय 7 अर्ब माथि, सबैभन्दा अगाडि सगरमाथा लुम्बिनी अन्यको कस्तो छ अवस्था भन्ने कुरा पनि समाचार बढेको रहेछ। यसपछि हामी जान्छौँ डाइरेक्ट रूपमा लगानी न्युजतिर। लगानी न्युजको विश्वको ठुलो हिरा बजारमा बन्दी छाएको छ भनियो भने 30,000को जागिर जाँदा 65 जनाले गरे आत्महत्या। ल यो पनि खबर लगानी न्युजले लेखेको छ। यसपछि जान्छौँ हामी ऊर्जा खबरतिर। ऊर्जा खबर त्यही टावर ढलेको कुरो छ। ऊर्जा खानेपानी तथा सिँचाइ मन्त्रालयतर्फबाट सिँचाइतर्फ 8.5 अर्ब सहित 17 अर्ब बराबरको पूर्वाधारमा क्षति भएको कुरा हामीले अघि पनि पढ्यौँ। टावर ढलेका कुराहरू छँदैछन्। पहिरोका कारण निर्माणाधीन मूर्तिबाग सबस्टेसनको संरचना उच्च जोखिममा आएको छ भन्ने कुराहरू पनि यो समय ऊर्जा खबरमा उल्लेख गरिएको छ। यसपछि हामी जान्छौँ बिजनेस न्युजतिर। बाढी पहिरो र क्षतिका कुराहरू छन्। यसपछि हामी कहाँ जान्छौँ भन्दा अब क्यापिटल राष्ट्र ब्याङ्कको इन्डिकेटरतिर लाग्छौँ। राष्ट्र ब्याङ्कको इन्डिकेटर पढ्नुभन्दा अगाडि एकैछिन पानी खानलाई पनि म्युजिक बजाउँछौँ। लाउन मन थियो जापानी साडी भनेर तिजा नाच्दै गरेका लगानीकर्ता अब दसैँमा के गर्लान् भन्ने कुरो आयो। हेर्नुहोस्, 28 र 29 तारिकको डेटा आएछ। 28 तारिकमा 6552 बिलियन टोटल डिपोजिट थियो। एकैचोटि पैसो हुरहुरी बढेर 6564 बिलियन। राम राम राम, पैसा 6564 भनेको उता 4 यता 8, 8 4 12 बिलियनले 28 तारिक र 29 तारिकमा डिफ्रेन्स बढेछ। हेर्नुहोस्, टोटल डिपोजिटको कुरा हो। कमर्सियल ब्याङ्कको टोटल डिपोजिट हेऱ्यो भने 5839 छ। यो भनेको झन्डै 11 बिलियनले बढेको कमर्सियल ब्याङ्कको टोटल डिपोजिट अघिल्लो दिनको तुलनामा। अदर एफआई टोटल डिपोजिट हेऱ्यो भने 725 छ, 1 बिलियनले बढेको रहेछ अदर एफआइसमा पनि। टोटल ल्यान्डिङ हेऱ्यो भने 5244 छ 29 तारिकमा, 5240 थियो, यतापट्टि 4 बिलियनले ल्यान्डिङ पनि बढेको छ। वाह, what a good news. Commercial ब्याङ्कको टोटल ल्यान्डिङ हेऱ्यो भने 4643 छ, यो अघिल्लो दिनको तुलनामा झन्डै 4 बिलियनले बढेको हो। अदर एफआई टोटल ल्यान्डिङ हेऱ्यो भने 601 छ, यो चाहिँ बराबरै छ अघिल्लो दिनसँग। सिडी रेसियो 78.51 छ, अघिल्लो दिनभन्दा झन्डै 7 बिलियनले सिडी रेसियो घटेको छ भने 0.07ले घटेको छ सिडी रेसियो, पर्सेन्टेजमा हो। अन्तर्गत ब्याजदर चाहिँ 3 छ, टक्क 3। हेर्नु त, डिपोजिट पनि बढेको, ल्यान्डिङ पनि बढेको, सिडी रेसियो घटेको। सिडी रेसियो घट्यो भन्छन्, ल्यान्डिङ बढेको भन्दै भन्दैन, कति जाने हुन् भन्लान् फेरि। अब जान्छौँ यसपछि हामी आजको प्रेरक प्रसङ्ग नयाँ पत्रिका दैनिकको सफलताको पाठ भन्ने शीर्षकको सफलताको पाठ। इमरानले बडो उत्साहका साथ एक नयाँ व्यापार सुरु गरे, तर केही महिना अघि घाटा लागेका कारण उनले व्यापार बन्द गरे। व्यापार बन्द गरेपछि उनी उदास रहन थाले। उनले अर्को कुनै नयाँ काम सुरु गर्न पनि सकेनन्। इमरानको यस्तो अवस्थाबारे उनको स्कुलका एक शिक्षकले थाहा पाए। शिक्षकले उनलाई आफ्नो घर बोलाए। इमरान शिक्षकको घर पुगे। शिक्षकले उनको उदासीको कारण सोधे। उनले व्यापारमा घाटा लागेर व्यापार छाड्नु परेको हुनाले आफू तनावमा भएको बताए। शिक्षकले भने, व्यापारमा घाटा लाग्दैमा चिन्ता किन, अर्को सुरु गरेको भए भइहाल्थ्यो नि। इमरान दुखी हुँदै भन्छन्, त्यति धेरै मेहनत गर्दा त व्यापार चलेन भने अब अर्को सुरु गरेर थप तनाव किन बढाउनु। शिक्षकले इमरानलाई आफ्नो करेसाबारीमा लिएर गए। उनले मरिसकेका गोलभेडाका बोटहरू देखाउँदै भने, यिनलाई हेर त इमरान। इमरानले भन्छन्, मरिसकेका बोटलाई हेरेर के फाइदा सर? शिक्षकले गम्भीर हुँदै भने, मैले यिनलाई रोप्दा मल, पानी, कीटनाशक औषधि आदि केहीमा पनि कमी गरेको थिइनँ, तैपनि यिनीहरू मरे। तिमीले जतिसुकै प्रयास गरे पनि सफलता तिम्रो हातमा हुँदैन, तर सफलता हात लागेन भन्दैमा कर्म गर्न भने छोड्नु हुँदैन। इमरानले भने, जब सफलता सुनिश्चित छैन भने मेहनत गरेर समय किन फाल्नु सर? शिक्षकले फेरि इमरानलाई सम्झाउँदै भन्छन्, सबैले यही सोध्छन् र त थप सफलताका ढोकाहरू बन्द गर्न पुग्छन्। इमरानले फेरि थप्छन्, तिनैले ठिकै त गरे नि सर, जब यति ठुलो लगानी, मेहनत र समय खर्चिँदा पनि सफलता हात लाग्दैन भने बेकारको प्रयास किन गरिरहनु? शिक्षकले उनलाई एउटा कोठाको ढोका खोलेर भित्र देखाए। त्यहाँ राता राता निकै लोभ लाग्दा ताजा गोलभेडा थुपारिएका थिए। इमरानले सोधे, यी गोलभेडा कहाँबाट आए त सर? शिक्षकले भने, सबै गोलभेडा का बोट मरेका थिएनन्। कर्म जारी राख्ने हो भने सफलता असम्भव छैन, सफलता असम्भव छैन। कर्म सुरु गर्नु अगावै हार स्वीकारेर बस्ने हो भने तिम्रा सफलताका सबै ढोका बन्द हुँदैनन्। शिक्षकको इसारा बुझेर इमरान नयाँ जोसका साथ त्यहाँबाट बिदा भए भनेर यो आजको नयाँ पत्रिकाको प्रेरक प्रसङ्ग थियो, सफलताको पाठ भन्ने शीर्षकको। यसपछि हामी जान्छौँ डाइरेक्ट अर्जुन पराजुलीको कवितातर्फ। कवि अर्जुन पराजुलीको कविता 25 मिनट अगाडिको तातो आएछ। हिजो बेलुका थियो, चनिकलालहरूको आँखामा हुन्छ भिजिबिलिटी, चनिकलालहरूको आँखामा हुन्छ भिजिबिलिटी, यो देशको सरकारको आँखामा हुँदैन। सरकारको काम बैठक बस्ने हो, बैठकमा अर्को बैठक कहिले बस्ने भनेर निर्णय लिने हो। सरकारको काम मान्छेहरू मरेपछि झन्डा झुकाउने हो, श्रद्धाञ्जली दिने हो भनेर भन्नुभएको थियो। आजका दुईवटा छन्, खोक्दै खोक्दै भए पनि पढ्छु, हेर्नुहोस् 8 भइसकेको छ। कमाउने नै विपदको बेलामा हो, रमाउने नै विपदको बेलामा हो। बिर्सनु भयो कोरोना कालमा सरकारले कात्रोमा खल्ती हालेको, खल्ती हाल्दा कात्रोमा सिलाई तलमाथि होला कि भनेर डराउनु पर्दैन, अनुभव नै अनुभव छ सरकारसँग भनेर भन्नुभएको छ। एक नम्बरमा भने, दुई नम्बरमा छ पत्रकारको प्रश्नमा सरकारको उत्तर, हामीले हो बाढीले गरेको, हामीलाई के भन्नुहुन्छ बाढीलाई भन्नु न भनेर प्रधानमन्त्रीले एयरपोर्टबाटै गटङ टङ दिएको कुरो अर्जुन पराजुलीले कवितामा व्यङ्ग्य दिनुभयो भन्ने कुरा आज पढ्न पाइयो। हेर्नुहोस्, अब आज हामीसँग भएका लगभग सम्पूर्ण सामग्रीहरू सकिए। हिजो बजार बढेको छ, बजार बढेपछि लगानीकर्तालाई समाचार सुन्नभन्दा कसले कहाँ कुनमा सर्किट लाग्छ भनेर भन्दैछन् भनेर उतैतिर लागेर गुटुङटुङ पारेको जस्तो अवस्था छ। 450 जनाको हाराहारी हुनु रहेछ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। च्याटतिर लाग्छु। गाइज, मैले भकारीको पुरानो धान 25 मुरी 2000को दरले 50,000 दाम बनाएको छु। कुन सेयर किन्ने सोच हेरेर यस्तो कुरो गर्ने हुन्छ। नमस्कार भन्ने साथीहरूलाई पनि मेरो नमस्कार अहिले पनि फिर्ता छ, अघि पनि मैले गरिसकेँ। अहिले डेपुटी हुँदैमा त ती अन्तर्राष्ट्रिय स्तरका काम गर्न कसले रोकेको छ र? बिल्कुल बिल्कुल यही भएर त भनेको यिनलाई चाहिँ दिनै हुन्न। हेर्नुहोस्, यो भन्ने मेरो माग हो। हेर्नुहोस्, हुन त मैले मागेर के गर्नु, रातभरि गहिरो निद्रामा निदाउनको लागि दिनभरि इमान्दार भएर काम गर्नुपर्छ। Wow, what a good vibes. यो तरिका दिनभरि इमान्दारी भएर काम गरौँ भने रातिमा गहिरो निद्रा लाग्छ हेर्नुहोस् जिन्दगीमा। अब यी अङ्ग्रेजीहरू हेर्नुहोस्, अब सानोमा नपढियो गाह्रो हुन्छ, हतारको बेला पढ्नलाई हेर्नुहोस्, एउटै व्यक्तिको समयानुकूल बोली आफ्नो पालोमा कहाँ कहाँ पहिरो जान्छ भन्ने सरकारलाई थाहा थिएन। सरकारले सक्दो काम गरेको छ, अर्काको पालोमा फेरि यिनले भन्छन् सरकार बनेको दिनदेखि गाडी नपल्टेको, प्लेन नखसेको त बाढी पहिरो नआएको त दिन नै छैन, अलक्षिणा सरकार। बिल्कुल यो भिडियो त भाइरल छ हेर्नुहोस्। ल सबैको जय होस्। हक्कानिने लड्ने मर्ने नगर्नु होला, बजारले दिन्छ, बजार बोल्छ भन्ने कुरा हामीले झन्डै एक वर्ष अगाडि लक्ष्मी दाईले घोषणा गरेदेखि भनिरहेका छौँ। आत्तिने मात्तिने होइन भन्ने कुरा आयो। सबैको जय होस्, सबैलाई धेरै धेरै धन्यवाद। सिमेन्टी घटेको त त्यो बढ्यो, सिम्पल के बिजनेस ग्रोथ छैन, चाँडै हुँदैन, यो पनि त हुँदैन पनि यही अवस्था भए भनेर एकदमै जान्ने मान्छे हुनुहुन्छ। उहाँलाई 21 तोपको सलामी अर्पण गर्दै आजको लागि